भानुभक्त सुवेदी कुविन्दनी साहित्य चौतारी वर्ष पुरस्कार 2082।
भानुभक्तजीले एकछिन त्यहाँनिर राख्नु।
किन तपाईँले उचालेको?
भद्रपुर नपा 10 झापा। खोटाङ जिल्लाको साबिक कुविन्देमा पिता तीर्थप्रसाद सुवेदी र माता राधा सुवेदीको पुत्ररत्नको रूपमा विक्रम सम्वत 2029 साल असार 23 गते जन्मनुभई हाल भद्रपुर नगरपालिका 10 झापामा स्थायी बसोबास गर्दै आउनुभएका तपाईँले साहित्य चौतारी झापामा आबद्ध भई विद्यालयमा साहित्य चौतारी कार्यक्रमको संयोजकको रूपमा विद्यालयमा विभिन्न साहित्यिक कार्यक्रम गर्नुका साथै यस संस्थाको संस्थापक महासचिव भएर रजत महोत्सव तथा रजत स्मारिकाको प्रकाशनमा खेल्नुभएको भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्दछौँ। लामो समयसम्म शिक्षण पेसामा संलग्न भई हजारौँ विद्यार्थीको समुज्जल भविष्य निर्माणमा अहोरात्र लाग्नुभएका तपाईँले नेपाली साहित्यका विविध विधा कथा, कविता, निबन्ध, उपन्यास, जीवनी, खण्डकाव्य, लोककाव्य तथा महाकाव्यको रचना गरी हालसम्म 20 भन्दा बढी कृतिहरूको प्रकाशन गरेर नेपाली साहित्य भण्डारको श्रीवृद्धिमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै साहित्य चौतारी बिर्तामोड झापा नेपालको नियमित काव्य सभा 26औँ वार्षिक उत्सव तथा 212औँ भानु जयन्तीको अवसरमा दिग्गज स्रष्टा अभिनन्दन सम्झक सम्मान समारोहमा तपाईँलाई भीमबहादुर श्रेष्ठ, पञ्चकुमारी श्रेष्ठ, धनमाया बिमली, जगन्नाथ बिमलीको स्मृतिमा स्थापित 25,101 रुपियाँ नगदसहित विपदच साहित्य चौतारी वर्ष पुरस्कार 2082 जो सन् 2025 द्वारा पुरस्कृत गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। साहित्य सिर्जनामा तपाईँको थप प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रम संयोजक हिम्मत नेम्बाङ, सचिव तुलसी निरौला, प्रमुख अतिथि टङ्क शर्मा गौतम, प्रमुख संस्थापक संरक्षक तथा अध्यक्ष दैवभक्त श्रेष्ठ, साहित्य चौतारी परिवार।
धन्यवाद। म कुमार सरलाई अलिकति व्यवस्था।